नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घरती आलोक। मैले मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफ तथा यो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवन सार्थकताका निम्ति, सुन्दर जीवनका निम्ति, समुच्च जीवनका निम्ति विशेष किसिमका आधारहरू, विशेष किसिमका आयामहरू र विशेष किसिमका धारणा, सिद्धान्तहरू, विचारहरू प्रवाहित गरिरहेको छु। हुनसक्छ मैले प्रवाहित गरिराख्ने विचार धारणाहरू हर कसैलाई पाच्य नहुन सक्छ, हर कसैलाई स्वीकार्य नहुन सक्छ। तथापि यदि हामीले यसमा चाहिँ बहस गऱ्यौँ, यसमा चाहिँ अन्तर्क्रिया गऱ्यौँ भने जीवनका निम्ति साँच्ची नै एउटा क्रान्ति ल्याउन सक्छौँ, एउटा नयाँ उदय, नयाँ सुरुवात गर्न सक्छौँ। आज पनि मैले जीवनका निम्ति आवश्यक अथवा जीवनलाई प्रभावित गर्न सक्ने प्रभावकारी एउटा प्रसङ्ग लिएर आएको छु। भिडियोमा अन्तिमसम्म रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
हामीले रामायणको युद्धलाई लगभग धेरैजसोले थाहा पाएको कुरा हो। धेरैजसोले चाहिँ रामायण पढ्यौँ पनि, सुन्यौँ पनि। रामायणका कथाहरू हामी पूर्वीय सभ्यताका मान्छेहरू अथवा चाहिँ पूर्वीय सभ्यताका मान्छेहरूले चाहिँ रामायण महाभारतका विषयमा नसुनेको, नजानेको लगभग कमै मान्छे हुनसक्छ। त हामीले त्यो रामायण महाभारतका कथाहरू चाहिँ सुनेका छौँ तमाम रूपमा र रामायणको प्रसङ्गलाई आज म यहाँ उद्धृत गर्न चाहन्छु। रामायणमा जब रामायणको युद्ध समाप्त हुन्छ, रामले रावणलाई चाहिँ प्रहार गरेर रावण चाहिँ अन्तिम समयमा मृत्यु, जीवन र मृत्युको बीचमा सङ्घर्ष गरिरहेको अवस्थामा जब रामले आफ्ना भाइ लक्ष्मणलाई रावणबाट केही शिक्षा लिनका निम्ति आदेश गर्छन्, आज्ञा गर्छन्। किनकि रावण भनेका यस्ता व्यक्ति हुन् जो चाहिँ चार वेद छ उपवेदका ज्ञाता थिए, जो समस्त धरती लोकका अथवा चाहिँ समस्त पृथ्वीका महापण्डित थिए, महाज्ञानी थिए, महाप्रतापी, महाप्रचण्ड, उनी यस्ता किसिमका महाशक्तिशाली विद्वान थिए। उनीसँग यति ज्ञान थियो जति चाहिँ पृथ्वीमा भएका मान्छेहरूसँग सायद सम्भव हुन सक्दैन थियो। उनीसँग यति ताकत थियो जो चाहिँ पृथ्वीमा भएका मान्छेहरूसँग सम्भव थिएन। रामले रावण एउटा महापण्डित, महाज्ञानी भएका कारणले गर्दा एउटा जीवनको रहस्य, जीवनको राज अथवा चाहिँ रावणको जीवनभरिको अन्तिम अनुभवबाट जुन एउटा चाहिँ संश्लेषित गरिएको, त्यो सङ्ग्रहित गरिएको एउटा जुन ज्ञान हो, त्यो चाहिँ लक्ष्मणलाई हासिल गर्नका निम्ति आज्ञा गर्छ। र लक्ष्मणले जब रावणसँग विनय गरे, अनुरोध गरे कि रावण, तिमीले तिम्रो जीवनभरि सिकेका कुराहरूमध्ये मलाई चाहिँ विशेष त्यो ज्ञान देऊ जो चाहिँ अति नै प्रभावकारी छ, जो अति नै आवश्यक छ, जो अति नै सत्य छ। अनि त्यति बेला रावणले थुप्रै कुराहरू लक्ष्मणलाई भन्छन्, धेरै कुराहरू, धेरै ज्ञान लक्ष्मणलाई दिन्छन्। र त्यो मध्येको एउटा उनले के पनि भन्छन् भने, जुन काम आज गर्छु भनेर तिमीले निर्णय गरेका छौ त्यो कामलाई आजै गर। जुन योजना तिमीले बनाएका छौ त्यो भोलिका निम्ति नसाँच, किनकि जब तिमीले काम भोलिका निम्ति साच्नेछौ त्यो भोलि कहिल्यै पनि उपस्थित हुने छैन। किनकि त्यो रावणको जीवनको आफ्नो अनुभव थियो, आफ्नो प्रत्यक्ष अनुभव थियो। किनकि रावणले यो सोचेका थिए कि उनीले आफ्नो जीवनकालमा धरतीबाट स्वर्गसम्मको एउटा सुनको सिँढी लगाउनेछन्, जहाँ कि मान्छेहरू अथवा चाहिँ जहाँ उनका जनताहरू अथवा चाहिँ धरती, समस्त धरतीका मान्छेहरू जो मरेर मात्रै स्वर्ग जान पाउँछ भन्ने जो एउटा धारणा, जो मान्यता हो, त्यसलाई चाहिँ तोड्न सकुन् र जिउँदै पनि स्वर्ग जान सकुन्। त्यो धरतीबाट स्वर्गसम्मको त्यो सुनको सिँढी लगाउने रावणको इच्छा थियो। अनि त्यो एउटा चाहिँ उचित समयको पर्खाइमा, उचित सायदको पर्खाइमा बस्दा बस्दै उनले त्यो सिँढी कहिले लगाउन पाएनन्, उनले त्यो काम कहिले पनि थालनी भएन। उनको त्यो एउटा महत्त्वाकांक्षी योजना केवल योजनामै सीमित रह्यो, उनको विचार त्यो सपना सपनामै सीमित रह्यो र अन्तिममा उनी जीवनबाट पनि बिदा हुने त्यो तगारमा पुगे, त्यो सीमामा पुगे, त्यो परिस्थितिमा पुगे। त्यसकारण रावणले सन्देश यो दिए कि जुन काम तिमी आज गर्न चाहन्छौ, जुन तिम्रो योजना छ, जुन तिम्रो सपना छ, त्यसमा आजै तिमीले सक्रिय भएर काम गर्नुपर्छ। यदि तिमीले त्यसलाई भोलिका निम्ति अथवा चाहिँ सही समयको पर्खाइमा तिमी पर्खिएर बस्यौ भने सम्भव छ त्यो सही समय कहिले पनि नआउन सक्छ। समय कहिले सही नै हुन सक्दैन। त्यस कारणले गर्दा जुन समय तिमीसँग उपस्थित छ, उपलब्ध छ, त्यही समयलाई सही बनाउनुपर्छ। जुन समय तिमीलाई प्राप्त छ त्यो समयलाई सही बनाउनका लागि तिम्रा विचार, तिम्रा धारणा, तिम्रा सपनाहरूमा चाहिँ तिमी सक्रिय रूपमा भएर काम गर्नुपर्छ। तिमीले सोचेका उपलब्धि हासिल गर्नका निम्ति त्यो थालनी तिमीले त्यति बेलाबाट सुरु गर्नुपर्छ जति बेला तिमीले विचार गरिसक्यौ। त्यसैले जुनसुकै काम गर्नका निम्ति पनि हामीलाई जुन अहिले उपलब्ध समय छ त्यो फेरि उपलब्ध नहुन सक्छ। त्यो हामीले चाहेका कामहरू गर्नका निम्ति, देखेका सपनाहरू पुरा गर्नका निम्ति त्यो आजभन्दा उत्कृष्ट समय फेरि नहुन सक्छ, किनकि फेरि उत्कृष्ट समय हामीलाई प्राप्तै नहुन सक्छ।
संसारमा प्रत्येक व्यक्तिसँग फरक किसिमका विचार छन्, फरक किसिमका धारणा छन्, फरक किसिमका क्षमता छन्। संसारमा जति टाउकाहरू छन् ती प्रत्येक टाउकाहरूका जति फरक अनुहारहरू छन् तिनीहरूका फरक विचारहरू पनि छन्। जसले जुन कुरा मैले सोच्न सक्छु त्यो दोस्रो व्यक्तिले नसोच्न सक्छ, जुन कुरा तपाईँले सोच्न सक्नुहुन्छ त्यो दोस्रो व्यक्तिले नसोच्न सक्छ। जुन कार्य तपाईँले गर्न सक्नुहुन्छ त्यो गर्न सक्ने संसारमा अर्को कुनै दोस्रो व्यक्ति नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँलाई जुन गर्न मन छ, जुन काम गर्न मन छ त्यो त आजैबाट थालनी गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्, किनकि त्यो अवसर तपाईँलाई भोलि फेरि नमिल्न सक्छ। फेरि हामीलाई सही समय उपलब्ध नहुन सक्छ, सही अवसर नआउन सक्छ। त्यसैले अवसर जुन हामीले प्राप्त गरेको समयलाई अवसरमा परिणत गर्ने हो, तर समयले हामीलाई अवसर कहिल्यै दिने छैन। त्यो अवसरको पर्खाइमा हामी रह्यौँ भने हाम्रो जीवनलाई व्यर्थ बनाउनुभन्दा अर्को कुनै उपाय छैन। त्यो अर्को कुनै त्यसको परिणति, त्यसको कुनै अर्को रिजल्ट हुन सक्दैन। त्यसैले भनिन्छ नि, हिन्दीमा एउटा भनाइ छ, जब जागे तब सबेरा। जब हामी बिउजिन्छौँ तब मात्रै उज्यालो हुन्छ। जबसम्म हामी बिउजिएका छैनौँ भने त्यो उज्यालो होस् या नहोस् त्यसले हामीलाई कुनै फरक पार्दैन। त्यसैले भनियो जब जागे तब सबेरा, जब हामीले काम सुरु गर्छौँ त्यही नै सही समय हो, त्यही नै उचित समय हो, सबभन्दा शुभ साहित्य हो जुन समयमा हामीले काम सुरु गऱ्यौँ। हामीले हाम्रो सपनामाथि, हामीले हाम्रो विचारमाथि, जुन हामीले चाहिँ हाम्रो लक्ष्यमाथि जति बेला हामीले चाहिँ थालनी गऱ्यौँ, कार्यको सुरुवात गऱ्यौँ, त्यो नै सबैभन्दा सही समय थियो, सबैभन्दा सही शुभ साहित्य थियो। त्यसैले जब जागे तब सबेरा, त्यसैले आज गर्ने भनेको काम भोलिका निम्ति नसाचौँ, किनकि अवसर जुन आज मिलेको छ, समय जुन आज मिलेको छ त्यो भोलि नमिल्न सक्छ। जीवन पनि एउटा ठुलो अवसर हो। हामी अर्को समयसम्म अथवा चाहिँ हामी आज नबाँचौँ भोलि बाँचौँला भन्नको लागि हामीलाई कुनै विकल्प छैन, कुनै अवसर छैन। हामीले जुन काम गर्नका निम्ति हामीले अर्को समय पाउँदैनौँ भने यो जीवन बाँच्नका निम्ति फेरि हामीले कहाँ अर्को समय खोज्नेछौँ? हामीलाई जीवन फेरि मिल्ने छैन, फेरि प्राप्त हुने छैन, जीवनको अवसर हामीलाई फेरि मिल्ने छैन। त्यसैले जीवन बाँच्नु छ, आजै बाँच्नु छ, यसलाई सार्थक आजै बनाउनु छ, सुन्दर आजै बनाउनु छ, समुच्च आजै बनाउनु छ। हाम्रा लागि जीवनलाई थप सौन्दर्य प्रदान गर्नका निम्ति थप समय नमिल्न सक्छ, फेरि अवसर नमिल्न सक्छ। संसारमा तमाम यस्ता कैयौँ घटनाहरू छन् जो सुतेकै ठाउँबाट मान्छे सधैँका निम्ति निदाएका छन्, उनी फेरि कहिले जागेका छैनन्। त हामी पनि त्यो नियतिमा नपुगौँला भन्न सकिँदैन। हामी भोलिका निम्ति दुःख गरौँ तर जीवन बाँच्नु त आजै छ। हामी भोलिका निम्ति कमाउँ, भोलिका निम्ति जम्मा गरौँ, तर त्यो जीवनमा यदि हामी भोलि रहेनौँ भने पनि जीवनसँग कुनै पनि गुनासो नरहने गरी, कमी नरहने गरी बाँच्नु छ त आजै बाँच्नु छ, किनकि त्यो अवसर हामीलाई भोलि फेरि नमिल्न सक्छ, त्यो जीवनकै अवसर नमिल्न सक्छ। त्यस कारणले गर्दा जब जागे तब सबेरा, आजै जाग्नुहोस्। हुनसक्थ्यो 10 वर्ष पहिले जागेको भए सुन्दर हुन्थ्यो, आजभन्दा 20 वर्ष पहिले हामी जागेको भए, 20 वर्ष पहिले हामीले काम सुरु गरेको भए त्यो निकै उत्तम हुन्थ्यो। तर यदि हामीले आज काम सुरु गर्छौँ, आजबाट हामीले जीवनलाई एउटा नयाँ मिठास दिन सुरु गर्छौँ, जीवनलाई नयाँ सौन्दर्य दिन सुरु गर्छौँ, नयाँ सार्थकता दिन सुरु गर्छौँ, जीवनलाई नयाँ आयामबाट बाँच्न सुरु गर्छौँ भने, जीवनलाई पूर्ण रूपले चाहिँ सम्पूर्ण रूपले बाँच्न सुरु गर्छौँ भने हामीसँग जति आयु बाँकी छ त्यो पनि निकै नै सार्थक हुनेछ, निकै नै सुन्दर हुनेछ। त्यति बेलासम्म पनि हामीले यो जीवनको गरिमालाई निकै नै समुच्च बनाउन सक्नेछौँ, निकै नै उचाइमा लैजान सक्नेछौँ। त्यस कारणले गर्दा भोलिका निम्ति नकुर्नुहोस्। तपाईँले कुनै पनि सपनालाई पुरा गर्नका निम्ति, कुनै पनि लक्ष्य उद्देश्य हासिल गर्नका निम्ति भोलि होइन, आजबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्, किनकि समय आज छ, भोलि नहुन सक्छ, अवसर आज छ, भोलि नहुन सक्छ, जीवन आज छ, भोलि नहुन सक्छ। धन्यवाद।